अगाडिको काट्नु होला।
त काटौँ ल। ठिक छ, ठिक छ होइन? आज आइतबारको दिन तपाईँ कसरी बिताउनु भयो?
विशेष गरेर धन्यवाद लङ्का सर। आज म बिहान उठेँ अनि बिहान उठेर नुहाइधुवाइ गरेँ अनि एकदमै शरीरलाई शुद्धिकरण गरिसकेपछि म एउटा धार्मिक चर्चमा गएँ, जसमा सेवाकाईको लागि, सेवा गर्नलाई, परमेश्वरलाई धन्यवाद चढाउन अथवा ईश्वरलाई धन्यवाद दिनको लागि चर्चमा गएँ। अनि चर्चमा गएर त्यसरी नै टाइम स्पेन्ड गरेँ आजको।
यो प्रायः जसो आइतबार चाहिँ चर्चहरू खुला हुन्छन्, मान्छेहरूको जमघट हुने गर्छ। यो आइतबार नै हुनुको कारण चाहिँ के होला?
विशेष गरेर ईश्वरको स्तुति प्रशंसा गर्नलाई खासै बार त चाहिँदैन, जहिले गर्दा पनि हुन्छ। तर यो आइतबार बनाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि सबैतिर आइतबार छुट्टी भएको कारणले पनि त्यो दिन सबैले भ्याउँछन्। एउटा एकदमै
ए भनेपछि त्यो खास ए ईश्वर जिजस क्राइस्टको अथवा येशूको बारै त्यस्तो आइतबार भन्ने होइन।
तर बाइबलको होइन, बाइबलको आधारमा हो भने चाहिँ अब हाम्रो कस्तो हुन्छ नि, यो त सटरडे मनाउने गर्थे, कति त सटरडे गर्छन्, तर वास्तवमा यो आइतबार किन गरेको भन्दाखेरि अब शुक्रबार प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनुभयो अनि एक दिन छ्यानमा गाडिनु भयो अनि 3 दिनपछि बौरिनु भएको कारणले गर्दा हामी शुक्रबार, शनिबार, आइतबार मनाएको 3 दिनपछि बौरिएको कारणले त्यसै दिन हामी सबातको दिन बनाउँछौँ।
होइन, तपाईँ यो बौरिनु भन्नुहुन्छ, बौरिनुको खास के हो?
यो खास के हो भने प्रभु येशू चाहिँ संसारमा आउनुभयो। मानिस पापी थियो, मानिस पापमा डुबेको थियो, पापी नै छ अहिले पनि। स्वभाव मान्छेको प्राय पापी नै हुन्छ। पाप स्वभावमा भएको कारणले गर्दा प्रभु संसारमा आएर त्यो पाप कसैले जस्तो के हुन्थ्यो भनेदेखि पहिलाको समयमा चाहिँ कसैले बोका बाछा बलिदान गरेर 1 वर्ष 1.5 वर्षको लागि पाप कटाउने काम गर्थे। तर ख्रिस्ट येशू स्वयं नै आफै स्वर्गबाट, उहाँ आफै ईश्वर हुनुहुन्थ्यो अनि संसारमा आउनुभयो अनि कन्याको गर्भमा गर्भधारण गर्नुभयो, आफै आएर अनि एउटा मानवको रूपमा आउनुभयो। अनि जस्तो कन्याबाट जन्मिएको पुत्र चाहिँ पवित्र भएर जन्मिनु भयो। ईश्वर स्वयं आफै पवित्र भएर संसारमा जानु, त्यो पवित्र भएको कारणले उहाँको त्यो पवित्र रगतले मात्रै मानिसको पाप धोइन्थ्यो सदाका लागि। जस्तो पहिलाको बाछा र बाख्राको बलिदानले 1 वर्ष 1.5 वर्षलाई हुन्थ्यो, 6 महिनालाई हुन्थ्यो होइन, त्यसरी मानिसको पाप कटाउने गर्थे।
भन्नाले
तर स्वयं ख्रिस्ट येशू चाहिँ आफै बलिदान हुन आउनुभयो संसारमा, पवित्र ईश्वर आउनुभयो, आफै बलिदान भएको कारणले उहाँले रगत बगाउनु भयो त्यो मानिसको पाप धुनको लागि। र जसले उहाँलाई ग्रहण गर्छ हृदयदेखि, मेरो आजदेखि म तपाईँलाई ग्रहण गर्छु प्रभु, मेरो पाप धोइयोस् भनेर ग्रहण गर्छ, त्यो व्यक्ति चाहिँ सधैँका लागि धर्मी हुन्छ भनेको छ। त्यसकारण त्यो हुनको लागि ईश्वर आएर क्रुसमा बलिदान हुनुभयो। क्रुसमा टाँगे, मानिसहरूले टाँगिनु पर्थ्यो आफै स्वयं होइन, तर त्यो मानिसद्वारा उहाँले त्यही योजना बनाएर आउनु भएको थियो क्या, मानिसले यसो यसो गरौँ, यसो गर्दै गएपछि म त्यहाँ बलिदान भइदिएपछि मानिसको पाप धोइन्छ, मेरो रगतको कारणले।
भन्नाले मैले बुझेको जस्तो जिजस क्राइस्टलाई त्यो क्रुस भनेको माथि एउटा उमा टाँगेर उहाँले आफै टाँगिनु भयो अथवा अर्कोले टाँग्यो?
मानिसहरूले त्यो उहाँको पूर्व यहाँ जन्मनुभन्दा अगाडि नै योजना थियो, मानिसहरू सबैलाई पापी देख्नुभयो, एकजना पनि संसारमा
पापी भन्नाले त्यो समाज एउटा पाप के अरे अन्यायमा, अत्याचारमा अथवा पापमा चाहिँ भयो
पापमा डुबेको देख्दै गर्नु, हरेक कुराको पाप। अब जस्तो हामीलाई पापमा डुबाउने भनेको जस्तो ईश्वर हुनुहुन्छ, हामीलाई धार्मिकताको बाटोमा हिँडाउनुहुन्छ जहिले पनि, तर पापमा डुबाउने भनेको अब बाइबलले भनेअनुसार शैतान भन्छ, अथवा यता हिन्दू अथवा अरू अन्य धर्महरूले के भन्छ त भन्दा दानव होइन, दानव, दैत्य, विभिन्न किसिम भनिन्छ।
पखाल्नको लागि दैत्य।
त्यो चाहिँ तपाईँको ईश्वरको कामलाई जहिले पनि बिगार्न खोज्ने, ईश्वर राम्रो काम गर्ने खोज्ने, ऊ बिगार्न खोज्ने। त्यसकारण उसले पापमा मानिसलाई डुबाएको छ। पहिला यो सृष्टि हेऱ्यो भने धेरै लामो छ बाइबलको कथा, एक दिनले त हामी केही गर्न सक्दैनौँ, होइन? एक दिन एकछिनले त हामी केही बुझ्न सक्दैनौँ। आदम र हवा भन्ने बाइबलको सृष्टिमा हुन्छन् मानिस।
के रे? के भन्नुभयो?
आदम
आदम, आदम र हावा।
र हवा।
हावा भनेको पवन, हावा भइहाल्यो।
हवा।
आदम भनेको
होइन, नारी र पुरुष हो त्यो।
ए
मानिस जब सृष्टि हुँदाखेरि आदम र हवा बनाउनु भयो परमेश्वरले।
ए त्यो विश्वास त्यस्तो छ।
सृष्टिमा। सृष्टिमा पहिला सुरुमा, होइन?
भनेपछि तपाईँ एउटा के जिजस क्राइस्टको त्यो विश्वासको आधारमा यो पृथ्वीमा यो मानव सभ्यताको अथवा मानवको उत्पत्ति जिजस क्राइस्टले गर्नुभयो भन्ने नै भन्ने छ,
परमेश्वरले गर्नुभयो विश्वास छ।
भन्ने विश्वास छ।
त्यो कसरी गर्नुभयो भन्दाखेरि अघि म भन्दै थिएँ, आदम र हावालाई बनाउनु भयो, एउटा त्यो यति राम्रो बगैँचामा राख्नुभयो, उहाँले फलफुल निर्माण गरिदिनु भयो। त्यो कहिल्यै फलफुल पनि लटरम्म बाह्रै मास बाह्रै काल फलिरहने फलमा उसलाई अरू खानु पर्थेन, त्यही फलले हुन्थ्यो, मेहनत गर्नु पर्थेन, शान्तिमा जिउन पाएको थियो। तर एक दिन के गर्यो शैतानले भन्दाखेरि परमेश्वर तर यो बगैँचामा धेरैवटा फलहरू छन्, सबै फल खाऊ, तर बगैँचाको बिचको एउटा फल नखानु, त्यो फल खायो भने चाहिँ तिमी पापी हुन्छौ, तिमी मर्नेछौ भनेको थियो कि। त्यति बेरसम्म मर्नु पर्थेन अरे मानिस। बुझ्नुभयो नि?
जस्तो तपाईँले एउटा कुरा भन्नु, शैतान भन्नुभयो भने यो शैतान भनेको खास कसलाई भन्न खोजेको? जस्तो एउटा हिन्दू धर्ममा त रावणलाई अथवा कंसलाई अलिकति न त्यो धर्मभन्दा बाहिर गएर गरेको भएर उनीहरूलाई चाहिँ भनिन्छ।
यो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यो शैतान भनेको के हो?
शैतान भनेको मानिसले यसरी बुझ, हामीलाई शैतान भनौँ, के अरे क्रिस्चियनहरूले हामीलाई शैतान भने जस्तो गर्छन्, त्यो होइन। शैतान भनेको कस्तो भने स्वर्गमा परमेश्वर अधिपति हुनुहुन्छ, स्वर्गको रखवाली उहाँको हातमा छ, स्वर्ग लाने हामी मानिसलाई सृष्टि गर्ने उहाँको हातमा छ भने नरकको रखवाली चाहिँ शैतान हो। नरकलाई रेखदेख गर्ने चाहिँ शैतानलाई जिम्मा दिएको छ। त्यसकारण
ए भन्नाले तपाईँ यो पृथ्वीमा पृथ्वीको जुन एउटा सञ्चालन यताउति गरेर जसरी ऊ रेखदेख गरेर पृथ्वीमा भएका मानिसहरू चाहिँ शैतान भन्न खोजेको?
होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यसरी बुझ्नु हुँदैन यसलाई। यो चाहिँ सरासर गलत प्रश्न गर्नुभयो तपाईँले। यो गलत प्रश्न र गलत उत्तर पनि नजाओस् कसैलाई। एउटा हामी आस्थामा जिएका छौँ, जो पनि भोलि स्वर्ग जाने आशयमा बसेका छौँ, होइन? जो पनि स्वर्ग जाने शान्ति नै खोजिरहेका छौँ।
भने पृथ्वीमा रहेका पनि जस्तो पृथ्वीमा रहेका मानिस पनि केही त्यस्तो समाजलाई बिगार्नको लागि अरूको कुभलो गर्नेहरूलाई नै एउटा त्यो सिम्बोलको रूपमा शैतान भन्न खोजिएको हो कि कसो?
त्यस्तो पनि नभनौँ, त्यो पनि होइन।
होइन?
मानिसलाई कहिल्यै पनि मानिसले शैतान भन्न मिल्दैन।
ए भनेपछि त्यो राक्षस हो एक प्रकारले तपाईँले भन्नु, राक्षस हो शैतान भनेको।
मानिस जस्तो अब जस्तो एकछिनको लागि शैतान भने राक्षस हो, राक्षस। अथवा यसरी बुझौँ न, स्वर्गको अधिपति परमेश्वर हुनुभयो, नरकको अधिपति शैतान भयो। जब हामी पृथ्वी छोडेर जान्छौँ, हामी यहाँ कुन कर्म गर्छौँ? पाप कर्म गर्छौँ कि धर्म कर्म गर्छौँ कि पुण्य कमाउँछौँ कि पाप कमाउँछौँ?
धर्म कर्म गर्छ।
त्यो छ। यदि हाम्रो बाइबलले भन्छ ख्रिस्ट येशूलाई ग्रहण गर्ने व्यक्ति धर्मी ठहरिन्छ भन्छ, ऊ चाहिँ स्वर्ग जान्छ, किटनी गरेर भनेको छ बाइबलमा त। किन भन्दा जिजस त स्वयं संसारमा आएको हो नि त 2026 वर्ष अगाडि।
2026 वर्ष अगाडि।
2026 वर्ष अगाडि स्वयं आफै मानवको रूपमा आएर म नै स्वर्गबाट आएको रोटी हुँ, तिमीहरूले मलाई ग्रहण गर्यो भने तिमीहरू स्वर्ग प्रवेश गर्नेछौ मद्वारा मात्रै।
ए तपाईँले रोटीको कुरो गर्नुभयो। म पनि एकचोटि चर्चमा गएको थिएँ, त्यहाँ रोटी बाँड्दै आउनुभएको थियो। त्यो रोटी दिनुको अर्थ साना साना टुक्राहरू थिए। त्यो दिनुको अर्थ के? जिजस क्राइस्टको त्यो
शरीर
आत्मा शरीर भनेर त्यसको सिम्बोलको रूपमा उहाँप्रति समर्पण।
शरीर। तपाईँले त्यहाँनिर एउटा के अरे प्रभु भोज भन्छ त्यसलाई, प्रभुले दिएको भोज।
ए
पहिला चेलाहरू क्रुसमा जानुभन्दा अगाडि प्रभु येशूले त्यहाँ चेलाहरू भेला पार्नुभयो, अनि उहाँले आफ्ना चेलाहरूलाई सबैलाई चेलाहरूलाई भेला पारेर बेलुका भोज गर्नुभयो, प्रभु भोज। रोटी बनाउन लाउनु भयो, अनि एउटा जुस ल्याउनु भयो, अनि रगतमा परिवर्तन गर्नुभयो। रगत यो मेरो रगत हो र यो रोटी चाहिँ मेरो शरीर हो, म यहाँ केही समय मात्रै बाँच्छु, म क्रुसमा जानुपर्छ, पाप मानिसको पाप धुनको लागि मेरो रगत बगाउनै पर्छ। त्यसकारण त्यो मानिसहरूले मलाई लगेर झुन्डाउँछन्, त्यो मैले बनाएको योजना हो, त्यो मानिसहरूले कसैले नकार्न पनि सक्दैनन्। त्यसकारण मैले बनाएको योजनाभित्र मानिस बस्नुपर्छ। त्यसकारण यो रगत र यो शरीर चाहिँ मेरो सम्झेर जहिले पनि गर्ने गर, महिनामा 15मा कहिले सक्छौ तैँले एक दिन तिमीहरूले यो मलाई सम्झेर गर्ने गर, तिमीहरू ममा सहभागिता हुन्छौ। त्यसो गरेपछि ममा सहभागिता हुनको लागि मेरो शरीर र मेरो रगतको तिमीहरूले सेवन गर भनेर अगाडि नै प्रभुले भन्नुभएको थियो।
त्यो सेवन गर भन्नाले त्यसको अनुसरण गर भन्नु खोज्नुभएको होला, ग्रहण गर्नु, त्यही खानुपर्छ।
सेवन भनेको हामी लिनु, खानु, ग्रहण गर्नु,
रगत खानु भन्ने अर्थ त होइन कि त्यसमा त्यो उहाँको मेरो जीवन पद्धति अथवा मेरो चाहिँ सत्कर्महरू राम्रो बाटोतर्फ लगाऊ।
होइन, तर
अनि म एउटा कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु कि जस्तो अब त्यो चर्चमा सबै मानिसहरूको एउटा अरूप्रति एउटा विनयशीलता अनि सबैलाई एउटा भित्रदेखि प्रेम गर्ने भावनाहरू त्यहाँ कस्तो साँच्चै भित्रबाट आएको के अथवा के हो, त्यसले केले गर्दा त्यहाँ मानिसहरूमा अरूप्रतिको त्यो रेस्पेक्ट गर्ने एउटा भावनाहरू बढी देखिन्थ्यो?
यो सबै कुरा ख्रिस्टकै then हो।
त्यो
यो प्रभुले नै सिकाउनु भएको कुरा हो। प्रभु प्रेम थिएन भने मानिसका लागि मर्नुहुन्थेन। हामी प्रेम छ भन्दैमा मर्न सक्दैनौँ नि, अरूका लागि मर्छौँ त, मर्न सक्दैनौँ। तर प्रभु त मरिदिनु भयो क्या मानिसको लागि। त्यति प्रेम गर्नुभयो भने हामी एकछिन हामी भेला भएर अरूसँग असल कुरा किन नगरौँ, होइन? प्रभुले तिमीहरू बाइबलमा के भनेको छ वचनमा भनेदेखि छिमेकीलाई तिमीलाई झैँ प्रेम गर, आफैलाई झैँ प्रेम गर भनेको छ क्या।
तर भित्रदेखि गर,
भित्रदेखि गर, होइन? भातृ प्रेम गर, होइन?
त्यो उसले देखोस् नदेखोस् भगवान्ले परमेश्वरले देख्नुहुन्छ।
देख्नुहुन्छ, देख्नुहुन्छ।
जब एउटा भने जब कुनै पनि चिज भर्खरको मान्छेले देखोस् यताउति भनेर गर्ने कुरा र मलाई नदेखेको, मैले नदेखेको मान्छे अदृश्य रूपले देखिरहेको छ भनेपछि मान्छेले त्यो भित्रदेखि गर्छ होला होइन, त्यो उत्प्रेरणा आउँदो रहेछ होइन,
त्यसकारण एकदम एकदम आउँछ। र एउटा अनुशासन पनि हो, किनभने आस्था कुनै पनि बोकेर हिँड्नु मानिस कुबाटोमा जानु होइन नि त, सबै कुरा राम्रो बाटोमा जानु हो नि त।
अनुशासन हो। होइन।
आफैलाई अनुशासनमा राख्नु पनि हो नि त। प्रेम तपाईँलाई गर्नु भनेको कुरा, मैले तपाईँलाई प्रेम गर्नु, त्यो ईश्वरले त सिकाउनु भयो, तर एक्जाम्पल हामीसँग पनि छ नि। तपाईँलाई मैले प्रेम गर्नु भनेको कुरा मलाई अनुशासनमा राख्नु हो,
ए तपाईँलाई मैले प्रेम गर्नु भनेको म आफूलाई अनुशासन राख्नु हो।
आफैलाई अनुशासनमा राख्नु,
कस्तो मैले तपाईँलाई कसैलाई प्रेम गर्नु भनेको आफूलाई अनुशासनमा राख्नु हो।
अनुशासनमा राख्नु।
जब अनुशासनमा राखिन्छ एउटा समाज सुन्दर बन्दै जान्छ, परिवार सुन्दर बन्दै जान्छ।
हजुर हजुर हजुर।
कस्तो मिठो होइन। अनि यो संसारमा धर्मको नाममा विभिन्न गतिविधिहरू भइरहन्छन्। अब म नेपालमा जन्मिएको र म मेरो चाहिँ आस्था अथवा मेरो पुर्खाहरूले गर्दै आएको म हिन्दू धर्मप्रति म आस्थाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा संलग्न भएँ। अनि बुद्ध धर्महरू भए, अनि फेरि मुस्लिम धर्म भयो, किसिम यो धर्महरूका विभिन्न रूपहरू छन् नि। तर यसको अन्तिम जस्तो डेस्टिनेसन भन्छ, त्यसको गन्तव्य सबैको एउटै छ कि सत्कर्म राम्रो बाटो होस् भन्ने छ कि बाटो फरक फरक हुन्छ जस्तो यहाँ भन्ने, अथवा त्यसमा केही फरक फरक छ होला?
होइन, फरक छ, फरक छ, फरक छ।
के फरक?
किन भन्दा म जस्तो काठमाडौँबाट म झापा जानलाई जानुपर्छ भने झापाकै गाडीमा चढ्नुपर्छ क्या, बुझ्नुभयो नि? म पोखरा जाने गाडीमा चढ्यो भने झापा पुग्दिनँ। त्यसकारण मानिसले साँचो ईश्वरलाई चिन्न सक्नुपर्छ पहिला। ईश्वर पर खोज्न पनि जानु पर्दैन, फेरि ईश्वर आफैभित्र हुनुहुन्छ, हो कि? त्यो आफूभित्र भएको ईश्वरलाई चिन्न सक्नु पर्यो पहिला।
त्यो चिन्ने कसरी?
त्यो चिन्ने कसरी? आफैमा निश्चयन गर्ने, सबैलाई प्रेम गर्ने। जस्तो धर्ममा अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, त्यहाँ कोट्याउँदै हुनुहुन्थ्यो, मैले त्यो भन्नै पर्छ। जस्तो के हुन्छ भनेदेखि मानिसहरू एकको धर्मले अर्कोलाई विरोध गरिरहेका हुन्छन्, एकले अर्कालाई गाली गलोज गरिरहेका हुन्छन्, नाना थरी गरिरहेका हुन्छन्। तर त्यो कस्ता मानिसले गर्छन् भन्नुहुन्छ भने त्यो मूर्ख मानिसले मात्रै गर्दछ। अरूलाई विरोध गर्नु, मानिसलाई तथानाम भन्नु, धर्मलाई गालिज गर्नु, एकले एउटा धर्मले अर्को धर्मलाई गाली गर्नु, चाहिँ त्यो मूर्ख मानिस हो।
ए जस्तो धर्मको नाममा युद्ध हुनु भनेको गलत कुरा हो।
तर गलत मूर्ख कुरा हो त्यो। तपाईँ यसो सोच्नु न, अब तपाईँ र म राम्रो व्यक्ति छौँ होइन, तपाईँ र म एकदम नजिक छौँ, मित्र छौँ, जहिले पनि हामी एक आपस एकछिन कुरा गरेनौँ भने पनि हामीलाई कता कता कस्तो खल्लो भइरहेको छ। यो के कारणले? एक आपसमा हाम्रो प्रेमले हो नि त। प्रेम छैन भने त त्यो झ्याइझ्याइ गर्ने झ्याली जस्तो मात्रै हो।
त्यो प्रेमको कनेक्सन कसरी भएको हुन्छ होला त?
प्रेम त
त्यो गर्न त सबैले प्रेम गर्न चाहन्छ मान्छेले, सबैले प्रेम गर्न, सबैसँग राम्रो बोल्न, राम्रो हुन, सबैको प्रिय हुन त सबैले चाहन्छ होला। त त्यो प्रेमको त्यो कनेक्सन, त्यो म्याग्नेट, चुम्बक कसरी
चुम्बक चाहिँ हो, मैले अघि भनिनँ, आफूभित्रको ईश्वरलाई पहिला चिन्नुपर्छ।
भन्नाले
आफूभित्र ईश्वर त टाढा हुनुहुन्न, मैले अघि पनि भने, हाम्रो हृदयमा ईश्वर हुनुहुन्छ।
मेरो भित्र भगवान हुनुहुन्छ, भगवान
अब यो शरीर हाम्रो के हो? तपाईँ सलाईको बाहिरको खोल देख्नुहुन्छ, खोलभित्र मुख्य कुरा त छ नि, आगो निकाल्नको लागि मुख्य कुराभित्र छ नि। तर त्यो आगो निकालेर पनि जताभावी लगाइयो भने काम छैन। त्यो आगो ठिक ठाउँमा बालेर सदुपयोग गरियो भने त्यो आगोको फाइदा पनि धेरै हामी लिन सक्छौँ होइन। त्यस्तै नै हाम्रो यो शरीर पनि एउटा खोल हो, मात्रै खोल हो।
स्थूल शरीर,
तर यहाँभित्र एकजना हुनुहुन्छ क्या, यहाँभित्र एकजना हुनुहुन्छ जो चाहिँ स्वर्गबाट आउनुहुन्छ।
आत्मा।
तपाईँ अरूलाई प्रेम गर्नुहुन्छ, अरूलाई राम्रो नजरले हेर्नुहुन्छ, तपाईँले अरूलाई प्रेम सधैँ माया गर्नुहुन्छ, अरूलाई नराम्रो कहिल्यै गर्नुहुन्न, नराम्रो पनि बोल्नुहुन्न, नराम्रो खानु पनि हुन्न भनेदेखि तपाईँभित्र त्यहाँ स्वर्गबाट आउनुहुने बस्नुहुन्छ। तर यदि तपाईँमा घमण्ड आयो, म जतिको कोही छैन, मैले के अरे अरूलाई अरूभन्दा म ठुलै छु, म किन प्रेम गरिराख्नु, मैले जे आउँछ त्यही मजाले पचाउँछ खाइदिने हो भन्न थाल्यो भने त्यहाँ अर्को प्रवेश गर्छ जो नरकवाला हुन्छ।
ए भनेको भित्रको एउटा वासस्थानमा तपाईँको भगवानको वास छ अथवा राक्षसको वास छ अथवा दैत्यको वास छ अथवा तपाईँको शैतानको वास छ।
वासस्थानमा नराख्छ,
शैतान भनेको कुनै बाहिरको होइन, आफ्नो मनभित्रको हो।
मनभित्रबाट हुन्छ,
मनभित्र भगवानको वास छ अथवा शैतानको वास छ।
त्यो आत्मामा छ।
आत्मा
यस्तो ईश्वर पनि आत्मामा हुनुहुन्छ र राक्षस अथवा शैतान अथवा दानव अथवा जे भन्नुहोस् त्यो पनि आत्मामा छ।
आफूभित्र।
दुइटै आत्मामा छन् क्या यिनीहरू, हामीभन्दा अलि माथि नै छन्। फेरि
वास्तवमा हामी को हौँ त? वास्तवमा हामी को हौँ?
हामी एकदम बिचको
केही पनि होइनौँ।
केही होइन, हामी त खोल हौँ, खोल हौँ। तब तपाईँ राम्रो कुरा गर्नुहुन्छ, तपाईँलाई दिमाग त दिएको छ, राम्रो सोच्ने पनि दिएको छ, मैले गलत गर्दैछु भन्ने सोच पनि तपाईँलाई आउँछ, आउँदैन भन्नु न, आउँछ नि। त्यसकारण मलाई पनि आउँछ त्यो, म यहाँनिर चाहिँ गलत गर्दैछु, यहाँ चाहिँ सही गर्दैछु भन्ने मलाई अलरेडी आउँछ। त्यो किन आउँछ भन्दाखेरि, तर अब तपाईँले त्यसलाई कुन तरिकाले दिनुहुन्छ, जस्तो तपाईँ यहाँ म गलत गर्दैछु भनेर तपाईँ ट्र्याकमा आउनुभयो, अब म राम्रो गर्छु, राम्रो गर्नुपर्छ भनेर दृष्टि हेर्दै आउनुभयो भने त्यहाँ ईश्वर पस्दै आउनुहुन्छ, ईश्वरले बास गर्दै आउनुहुन्छ। तपाईँको मन्दिर नै अपवित्र छ भने, यो हृदय नै अपवित्र छ भने यहाँबाट निस्किने कुरा के हुन्छ त? अपवित्र हुन्छ नि। त्यहाँ चाहिँ राक्षसले अथवा शैतानले बास गर्छ, बुझ्नुभयो? अपवित्र मन्दिर बनाइयो भने मन्दिरमा पुजारी त आउँदैन होइन, त्यहाँ त कमिला, त्यहाँ त किराहरू आउँछ नि त। त्यही हिसाबले हेर्नु पर्यो, यो हृदयलाई पवित्र बनाउनुपर्छ बस,
भनेको भन्नाले जस्तो यो संसारमा मानिस असल बन्ने या के गर्नेको अरूले होइन,
अरूले होइन, आफैले हो, आफैले हो।
कसैले अथवा कोही गएर पनि भइँदैन। तपाईँ मन्दिरमा अथवा चर्चमा अथवा कुनै ठाउँमा जानुभयो तर भित्र चाहिँ सफा छैन भने त्यहाँ गएर मात्रै पनि भएन।
त्यहाँ गएर मात्र काम छैन। र मैले अघि भन्दै थिएँ,
त्यो पवित्रता भनेको एक चाहिँ नुहाएर सर र पखाले पखालिँदैन भित्रको मन।
अब तपाईँले हेर्नुहोस्, संसारका सबैभन्दा धर्मका, सबै धर्मका मुख्य गुरुहरू उनीहरूमा जब भित्र यो शास्त्रका कुराहरू पढेर आउनुहुन्छ, जब भित्रैबाट पढेर भित्रैबाट अध्ययन गरेर आउनुहुन्छ भने ती गुरुहरूले कहिले धर्मको विरोध गर्नुहुन्न। कुनै पनि गुरुहरूले कुनै पनि धर्मका गुरुहरूले गर्नुहुन्न, किनभने उहाँहरूलाई थाहा छ नि त, ईश्वर त स्वर्गबाट आउनुहुन्छ, म त अपवित्र हुँ, म त पापी हुँ, म पापीलाई जति बेला पाप गर्न पनि सक्छु, पाप गरेपछि ममा राक्षसको बास हुन्छ, शैतानको बास हुन्छ भन्ने कुरा त उहाँहरूलाई थाहा छ। त्यसकारण उहाँहरूले त्यो मुखारबिन्दबाट निस्किएको वचन चाहिँ पवित्र पार्ने कोसिस गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, हामीहरूले मानिस असल बन्ने कसरी बन्ने अथवा कसरी प्रेम, अरूप्रति स्नेहता र एउटा सम्बन्धहरूसहित समाजलाई कसरी सुन्दर बनाउने, त्यसको लागि आफू मनभित्रको एउटा तपाईँको भित्रको राक्षसलाई जागृत गर्ने अथवा भगवान्लाई जागृत गर्ने आशा यही नै हो।
आशा
निकै महत्त्वपूर्ण कुराकानी छोटो समयमा भयो। खुसी लाग्यो। हजुरको यस आतिथ्यताप्रति हार्दिकतापूर्वक नमन र स्वागत गर्दै आजलाई हाम्रो छलफल कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु।
धन्यवाद, धन्यवाद। धेरै छ, हामी यो धर्मभित्रका कुरा गर्न थाल्यौँ भने निकै लामो समय लाग्छ। म त वास्तवमा भने अहिले प्रभुको सन्तान भए पनि पहिला म मन्दिरमा खेल्दै उत्रेको हो, गीताहरू पाठ गरेको मान्छे हो, मलाई थाहा छ। म कसैलाई पनि विरोध गर्न चाहदिनँ, कुनै धर्मलाई पनि विरोध नहोस्। र हामीले वास्तवमा साथीहरू सबैलाई के गर्न खोजेका छौँ भन्दा प्रेममा ल्याउन खोजिरहेछौँ। आदरणीय टङ्क सर, म छौँ। हामी कुनै पनि आस्था बोकेर हिँड्ने मानिसले जहिले पनि प्रेम गर्न जानेको हुन्छ, कसैलाई अपवित्र असोच बोलीहरू बोल्न चाहेको हुँदैन। त्यसकारण तपाईँहरू पनि सबैजना राम्रो हुन जोडिन चाहनुहुन्छ, प्रेम गर्न मैले जानेको छुइनँ कसरी गर्ने भन्ने कुराहरू आउनुहुन्छ भने मानिस तपाईँ एकदम हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, सबैलाई आज हामी बिदा हुन्छौँ। यो अवसर दिनुभयो टङ्क सरलाई धेरै धेरै धन्यवाद। र हामीलाई दिदीले पनि धेरै एकदम हवस्।